विधाका हुनुहुन्छ, प्रोफेसर्स हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, म जस्तो कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। भन्दाखेरि त हरेक क्षेत्रमा यदि तपाईँहरूले आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, त्यसलाई अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त कुनै पनि क्षेत्रले तपाईँलाई चाहिँ नि तपाईँले योगदान दिन सक्नुहुन्छ र कुनै पनि क्षेत्रले तपाईँलाई प्रतिफल दिन सक्छ। तर के छ भने there is no easy way, shortcut र इजी वे छैन। When there is no pain, there will not be a gain. No pain, no gain. हैन? कुनै पनि कुरा गर्दा अहिले तपाईँले फुटबल खेलाडी देख्नुभयो, तपाईँहरूलाई लाग्यो कि हो उसले त फुटबल खेल्न सक्यो त्यस कारण उसले पायो भनेर। तर ऊ अब्बल फुटबल खेलाडी बन्नुको पछाडि उसको कति पेन्सहरू थियो, कति स्ट्रगल थियो, कति सङ्घर्ष थियो। प्रेम बानियाजीले आफ्नै कुरा भनेर जानुभयो। मेरो पनि त्यस्तै छ। मैले पहिलो चलचित्र गर्दाखेरि नेपालमा चलचित्रै बन्दैन थियो। मैले सोच्थेँ चलचित्रमा अब के हुने हो, पहिलो चलचित्र त गर्दैछु, दोस्रो चलचित्र कहाँबाट आउने हो, नेपालमा चलचित्र क्षेत्र फस्टाउने हो कि होइन भनेर त्यो परिस्थितिमा मैले स्टार्ट गरेको। तर के छ भने यदि तपाईँमा भएको स्किल र प्यासन, तपाईँ यदि प्यासनेटली केही गर्न चाहनुहुन्छ वृत्ति हृदयदेखि, र त्यो गर्ने क्षमता र तपाईँले अवसर पाउनुभयो भने म गर्न सक्छु भन्ने तपाईँमा आत्मविश्वास छ भने don't hesitate to try anything new. तपाईँको अगाडि कुनै पनि एक्जाम्पल नभए पनि तपाईँ भोलि एक्जाम्पल बन्न सक्नुहुन्छ। मैले चलचित्र गर्दाखेरि मेरो अगाडि कुनै उदाहरण थिएन, तर मसँग के थियो, मेरो औजार थियो, I was passionate र मलाई आत्मविश्वास थियो कि मैले कलाकारिता गर्ने मौका पाएँ भने त्यसलाई राम्रोसँग गर्न सक्छु। र त्यसै कारण बाटो बन्दै गयो, बाटो खन्दै गएँ र आज मेरो अगाडि उदाहरण नभए पनि म स्वयं एउटा आफ्नो उदाहरण बन्न सकेँ। त्यस कारण मेरो यहाँहरूलाई के एउटा सानो सल्लाह के छ भने यहाँहरू भोलि कुनै पनि क्षेत्रमा भोलि लाग्न चाहनुभयो भने यो नसोच्नुहोस् कि हो यो क्षेत्र त राम्रोसँग विकास भएको छैन, यो क्षेत्रमा अरू व्यक्तिहरू लागेको छैन, तर यो क्षेत्रमा मलाई चाहिँ नि लागिरहेछ म केही न केही गर्न सक्छु, तर गरौँ कि नगरौँ, यसमा भविष्य छैन भनेर तपाईँहरू दुविधामा पर्नुभयो भने तपाईँले आफ्नो प्यासन र आफ्नो स्किललाई चाहिँ नि खेर फाल्नुहुन्छ। Don't worry about not being an example in front of you, किनकि भोलि गएर you can be an example for yourself, हो कि होइन? अनि त्यसपछि अरू व्यक्तिहरू जो तपाईँपछि फलो गर्नुहुन्छ तपाईँहरूलाई नै एउटा एक्जाम्पल मान्नुहुन्छ। सो मेरो एउटा सल्लाह तपाईँहरूलाई खालि के छ भने तपाईँहरूमा ऊर्जा छ, तपाईँहरूमा।